आज तपाईँ र म पनि येशू ख्रीष्ट र पुनरुत्थानको साक्षी बन्नको निम्ति नयाँ हुनुपर्दछ। अनि त्यो नयाँ हुनुको निम्ति तपाईँ र मैले पनि हामीभित्र भएको पुरानो स्वभावलाई चाहिँ मार्नु पर्दछ। नयाँ हुनुको निम्ति हामीले चाहिँ पुरानो स्वभावलाई चाहिँ गुमाएनौँ भने हामी नयाँ हुनै सक्दैनौँ। मोसाले जे सेवकाई गर्न चाहन्थे नि त्यो आफ्नै बलले I am something भनेर क्या आफ्नो जातिलाई छुटकारा गर्नको लागि गएर त्यहाँ झगडा गरेको बिचमा जाँदाखेरि अर्कोलाई मारिदिएको कुरा हामीले स्मरण गरौँ। मोसाको हृदयमा चाहिँ त्यति बेलाको जीवन के थियो त भन्दाखेरि I am something, म कोही हुँ भन्ने त्यो जीवन थियो 40 वर्ष। जब त्यो दरबारबाट ऊ मोसा अलग्गियो र उजाड स्थानको यात्रामा परमेश्वरले बोलाउनु भयो नि, त्यति बेला भन्नुभयो मोसाले I am nothing, म कोही होइन प्रभु भनेर भन्नुभयो। त्यो जीवनमा के परिवर्तन भयो हेर्नुहोस्, धेरै ठुलो परिवर्तन आएको छ। I am nothing भन्नुभयो। अझ मोसाको 40 वर्षको अझ भन्दा फेरि 80 वर्षको पछिको जीवनलाई हेऱ्यो भने परमेश्वरसँगको त्यो सम्बन्ध झन्झन नजिक भएको र प्रभुको कार्यहरूलाई देखेर उसले भन्छ गड is everything. पहिला कस्तो थियो, I am something भन्ने व्यक्ति अब गड is everything, परमेश्वर नै सबै कुरा हुनुहुन्छ भनेर उहाँले स्वीकार्नु भएको कुरा हामीले उहाँको जीवनबाट देख्न सक्छौँ। यसकारण कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आज म यही कुरा तपाईँ र मलाई उत्साह दिन चाहन्छु। आज तपाईँ र म ख्रिस्टमा छौँ भने आज नयाँ सृष्टि हो, पुरानो बितिगएको छ। आज हाम्रो दृष्टिकोण, हाम्रो जीवन जिवाइको तरिका होइन, अनि हामीले बाँच्ने, हामीले बोल्ने कुराको सबै कुरा अरूभन्दा फरक हुनुपर्छ, नयाँ हुनुपर्छ भनेर हामीलाई तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। नयाँ हुनुको लागि पुरानो कुरा त्याग्नुपर्छ। तथा मण्डली परिवारलाई जय मसीह छ मेरो तर्फबाट। हुन्छ, आउनुहोस् हामी आजको वचनतर्फ जानुभन्दा अघि प्रार्थना गरेर आजको वचनलाई अगुवाई माग्नेछौँ। हाम्रो आदरणीय अङ्कलले प्रार्थनामा अगुवाई गरेर गरिदिनको निम्ति आग्रह गर्दछु।
स्वर्ग र पृथ्वीमा विराजमान हुनुहुने हाम्रो पवित्र अनि महान परमेश्वर बाबु, तपाईँलाई हामी यस समय धन्यवाद सहित महिमा र प्रशंसा चढाउँदछौँ। अनि प्रभु, जसरी हामीलाई यो मौका दिनुभयो, फेरि आज यहाँ जम्मा भइकन तपाईँको भजन गाउने, स्तुति गाउने, एकअर्कालाई उत्साह र प्रार्थना गरिदिने मौका दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। अनि जसरी हामी यहाँ जम्मा भइकन तपाईँको वचनहरू पनि सुन्न लागेका छौँ र तपाईँ आफ्नो छोरा देवेन्द्रको साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। अनि तपाईँ पवित्र आत्मा परमेश्वरले नै उहाँलाई मुखपात्र बनाएर तपाईँको आफ्नो वचन हाम्रो बिचमा आज कुन कुरा चाहिँ बोल्न लाग्नु भएको छ, तपाईँ स्वयं पवित्र आत्मा उहाँद्वारा बोल्नुहोस्। अनि हामी सुन्नेहरूलाई प्रभु परमेश्वर बाबु तपाईँले हाम्रो हृदयको आँखाहरूलाई खोलिदिनुहोस्, हामीलाई रिसेप्टिभ हार्ट दिनुहोस् प्रभु, ताकि हामी जे कुरा तपाईँबाट आज सुन्दछौँ अनि हामी बुझ्न सकौँ, अनि हामीले बुझेर ती वचनहरूलाई हाम्रो जीवनमा व्यवहारिक रूपमा जिउनलाई हामीलाई सहायता गर्नुहोस्। बाँकी रहेको सबै समय तपाईँको हातमा हामी सुम्पँदै तपाईँ प्रभु येशूको नाममा यो प्रार्थना माग्दछौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, अङ्कललाई धेरै धन्यवाद छ वचनको निम्ति प्रार्थनामा अगुवाई मागिदिनु भएको लागि। आउनुहोस् हामी आजको वचनतर्फ लाग्नेछौँ। दोस्रो कोरिन्थीको पत्रबाट हामी आजको वचन हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुनेछ। दोस्रो कोरिन्थी 5:14-17 आज हामी हेर्नेछौँ। सबैजनाले पाउनुभयो होला भन्ने आशा गर्दछु। दोस्रो कोरिन्थी 5:14-17 हामी आजको वचन हेर्नेछौँ। भर्खर हामीले बाइबल पाठ गर्दै गर्दाखेरि पहिलो कोरिन्थीको विश्वासीहरू, कोरिन्थीको मण्डलीहरूको विषयमा ब्याकग्राउन्ड छोटकरीमा हामीले हेऱ्यौँ। अनि मैले यो वचनको शीर्षक राखेको छु, नयाँ हुनको लागि पुरानो कुरालाई चाहिँ बिर्सनुपर्छ। अर्थात् नयाँ हुनको लागि पुरानो हाम्रो पहिचान चाहिँ गुमाउनुपर्छ भनेर वचनको शीर्षक चाहिँ राखेको छु। थोरै कुरा चाहिँ कोरिन्थीको ब्याकग्राउन्डबाटै म आजको वचनमा प्रवेश गर्न चाहेँ। यसभन्दा अघि पावल प्रचार यात्राको क्रममै हुनुहुन्थ्यो, प्रेरित पावल। अनि जब एन्टिओखको मण्डलीबाट क्रिस्चियन भनियो अनि त्यहाँबाट पावल बर्नबासलाई छुट्याइयो अनि त्यहाँ त्यति बेलादेखि पहिलो शताब्दीको मण्डलीले चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ प्रचार गरेर धेरैभन्दा धेरै ठाउँमा चाहिँ मिसनको यात्रा गरेको हामीले थाहा पाउन सक्छौँ। अनि पावल चाहिँ जब एथेन्समा पुग्नुहुन्छ है, योभन्दा कोरिन्थीभन्दा अगाडि थोरै एथेन्सको ब्याकग्राउन्ड बताउन चाहेँ। त्यहाँ चाहिँ जब पुग्नुहुन्छ त्यो सहर चाहिँ मूर्ति नै मूर्तिले भरेको सहर भएर चाहिँ पावलको हृदय चाहिँ व्याकुल हुँदछ। अनि सभाघरभित्र चाहिँ पावल छिरेर चाहिँ दिनहुँ धर्मशास्त्रबाट, पुरानो करारबाट है, येशू ख्रीष्ट चाहिँ साँच्चै प्रभु हुनुहुन्छ, उहाँलाई चाहिँ परमेश्वर आफैले पठाउनु भएको, योजना गर्नुभएको प्रभु हो भनेर चाहिँ उहाँले चाहिँ प्रमाणित गरिदिनुहुन्थ्यो। अनि एथेन्सका मानिसहरू चाहिँ अब त्यो एथेन्स एउटा सानो सहर भए पनि त्यहाँ चाहिँ एकदमै त्यो मूर्ति नै मूर्तिले भरेको सहर भएको कारणले चाहिँ पावलले चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्ट र येशू ख्रीष्टको पुनरुत्थानको बारेमा प्रचार गर्दाखेरि उहाँहरूलाई चाहिँ यो चाहिँ अचम्मको शिक्षा कहाँबाट आयो त भनी मनमा चाहिँ जाग्दछ है। अनि त्यो शिक्षा अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दाखेरि अरू ठाउँका मानिसहरूभन्दा एथेन्सका मानिसहरू चाहिँ अलिकति असल हुँदछ। अनि किनभने चाहिँ तिनीहरू एथेन्सकामा बस्ने मानिसहरू चाहिँ यस्ता मानिसहरू थिए कि दिनहुँ तिनीहरूले चाहिँ नयाँ नयाँ कुरा सिक्ने र नयाँ नयाँ कुरा गर्ने सिक्नेमा मात्र समय बिताउँदछ भनेर चाहिँ बाइबलले बताउँदछ है। अनि एथेन्समा चाहिँ यति धर्मी मानिसहरू नि भएको कारणले घुम्दै जाँदाखेरि पावलसँग धेरै वाद विवाद गर्ने त्यहाँ दर्शनशास्त्रीहरू है, ईश्वर शास्त्रीहरू अनि पनि भेट हुँदछ। तर यहाँ चाहिँ पावलले एउटा रणनीति यस्तो अपनाउँछ कि घुम्दै जाँदाखेरि एउटा वेदी देख्छ जहाँ चाहिँ अज्ञात देवीको नाम चाहिँ लेखेको रहेछ, अज्ञात देवता भनेर लेखेको रहेछ। अनि पावलले त्यसैलाई लिएर सुसमाचार सुनाउनुहुन्छ कि हे एथेन्सका मानिसहरू, तपाईँहरू साह्रै धर्मानुरागी देख्दछु होइन, घुमफिर जाँदै गरेर जाँदै गर्दाखेरि चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ एउटा अज्ञात देवताहरूको वेदी भनेर देखेँ, खोपिएको ठाउँ देखेँ, जसलाई चाहिँ तपाईँहरू चाहिँ नजानिकन पुज्दै हुनुहुन्छ। म आज तपाईँहरूलाई त्यही कुरा चाहिँ घोषणा गर्न आएको हो तपाईँहरूको बिचमा भनेर चाहिँ खुल्लम खुल्ला पावलले चाहिँ प्रचार गर्नुहुँदछ। तपाईँ र मैले पुज्दै गरेको परमेश्वर चाहिँ जसले संसार, स्वर्ग, पृथ्वी र यसमा भएको यावत थोकलाई बनाउनु भयो, अनि उहाँ चाहिँ परमेश्वर यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ हातले बनाएको मन्दिरमा चाहिँ उहाँ बास गर्नुहुन्न है, हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँ चाहिँ तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ अनि हामी उहाँकै सन्तान हौँ। किनभने तपाईँहरूकै कविले पनि भन्नुभएको छ, त्यहाँ चाहिँ एकदम दर्शनशास्त्री कविहरूको बस्ने ठाउँ पनि धेरै भएको कारणले पावलले त्यही कुरालाई ब्याकग्राउन्डलाई समात्दै भन्दछ। तपाईँहरूको कविले नै भन्नुभएको छ कि हामी तपाईँकै सन्तान हौँ, हामी तपाईँमै चहल पहल गर्छौँ भनेर चाहिँ एथेन्समा चाहिँ सुसमाचार सुनाइसकेपछि पावल चाहिँ कोरिन्थीमा झर्नुहुन्छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि पावल जहाँ जानुहुन्थ्यो है, ख्रीष्टको एक प्रेरित जहाँ जानुहुन्थ्यो त्यहाँ चाहिँ साँच्चै येशू ख्रीष्ट र उहाँको पुनरुत्थानको चाहिँ साक्षी हुनुहुन्थ्यो। अनि आज तपाईँ र म पनि येशू ख्रीष्ट र पुनरुत्थानको साक्षी बन्नको निम्ति नयाँ हुनुपर्दछ। अनि त्यो नयाँ हुनुको निम्ति तपाईँ र मैले पनि हामीभित्र भएको पुरानो स्वभावलाई चाहिँ मार्नु पर्दछ। नयाँ हुनुको निम्ति हामीले चाहिँ पुरानो स्वभावलाई चाहिँ गुमाएनौँ भने हामी नयाँ हुनै सक्दैनौँ। जब पवित्र आत्मा त्यति बेला विश्वासी अनि त्यहाँमाहरूको बिच सङ्गतिमा चाहिँ आउनुभयो होइन, त्यति बेलाका मण्डलीहरूले चाहिँ सबैजना नयाँ भएको कुरा हामी भेट्न सक्दछौँ है। त्यो भएको कारणले आज साक्षी बन्नको लागि आज तपाईँ र म नयाँ हुनुपर्छ। अनि तल एथेन्सबाट झर्ने बित्तिकै पावल चाहिँ कोरिन्थीमा आउनुहुन्छ है, कोरिन्थीको यात्रामा आउनुहुन्छ। अनि त्यहाँ चाहिँ जब आउनुहुन्छ अनि कोरिन्थीमा पनि एकदमै समस्या र बाधाहरू चाहिँ देख्नुहुन्छ। अनि क्लौडियसको त्यो एउटा साम्राज्य, त्यो एउटा शासकले, रोमन शासकले चाहिँ त्यति बेला त्यो प्रिस्किला र उहाँको श्रीमान अखिलासलाई चाहिँ रोमबाटै निकालिदिएको कुरा चाहिँ अघिल्लो खण्डले बताउँदछ है। रोमबाट चाहिँ एकदमै के भन्छ विश्वासीहरूलाई खेद्दै गरेको चाहिँ भेट्दछौँ। अनि पावल चाहिँ उहाँहरूसँग एकदमै हटली कनेक्ट चाहिँ हुँदछ। किन त भन्दाखेरि पावल चाहिँ सेवकाई गर्दै गर्ने क्रममा उहाँले चाहिँ पाल बनाउने पेसा गर्नुहुन्थ्यो। अनि प्रिस्किलास र अकिलास पनि त्यही पेसामा संलग्न भएको कारणले अनि उहाँहरू चाहिँ भेट भएको कुरा र त्यो कोरिन्थीको मण्डलीमा चाहिँ एउटा सुसमाचारको काम भएको कुरा चाहिँ हामीले प्रेरित 18 अध्यायमा हामीले भर्खरै अध्ययन गऱ्यौँ। अनि यो कोरिन्थीको मण्डली चाहिँ पावल आफैले स्थापना गर्नुभएको मण्डली थियो है, ब्याकग्राउन्डमा भन्नुपर्दा। अनि कोरिन्थीमा चाहिँ पावल 1 वर्ष 6 महिना चाहिँ बसेर चेला निर्माण गरेर है उहाँले चाहिँ धेरै पावल आफैले बत्तिसमा नदिए तापनि, त्यो बाइबलले नभने तापनि धेरै मानिसहरू विश्वास गरेर बत्तिसमा लिए पनि भनेको छ है। अनि कोरिन्थीमा त्यस्तो चेला निर्माण भइसकेपछि पावल चाहिँ फेरि कोरिन्थीबाट एफिससमा जानुहुन्छ है। अनि एफिससमा जाँदै गर्दाखेरि अब कोरिन्थीमा 1 वर्ष 6 महिना बिताएर आँसु बगाउँदै उनले धेरै दुःख गरेको छ। अहिले हामी त्यसमा प्रवेश गर्छौँ है। अनि एफिससमा गएर बस्नुहुन्छ, त्यो चाहिँ धेरै परको माइल हो। एफिसस पनि त्यति बेला रोमन साम्राज्यको एकदमै व्यापारिक केन्द्र थियो। त्यहाँ बस्दै गर्दाखेरि कोरिन्थीको विश्वासीहरूमा चाहिँ अमेल छ है, कोरिन्थीको विश्वासीहरूमा चाहिँ एकदमै समस्या छ है भन्ने कुरा जब पावलले थाहा गर्नुहुन्छ अनि कोरिन्थीको पत्र चाहिँ लेख्नुहुन्छ पावलले है। अनि उनीहरूको त्यो मनमा उब्जेका प्रश्नहरूलाई पनि लिएर चाहिँ यो पहिलो कोरिन्थीको पत्र लेख्नुहुन्छ। अनि दोस्रो कोरिन्थीको नि पत्र लेख्नुहुन्छ है। त्यहाँ समस्यै समस्या देख्नुहुन्छ। कोरिन्थीको पत्रमा हेर्नुभयो भने तपाईँ र हामीले सरसर्ती हेऱ्यौँ भने त्यहाँ यति धेरै त्यो विवादको कुराहरू चाहिँ हामी भेट्छौँ, अमेलको कुराहरू भेट्छौँ, यो विश्वासीहरूको बिचमा चाहिँ मुद्दा मामिला भएको कुराहरू भेट्दछौँ। 7 अध्यायमा आएर हेऱ्यौँ भने विवाह विच्छेद सम्बन्धी कुराहरू भेट्दछौँ। अनि मूर्ति पूजा गरेको चढाएको खानेकुरा खाने नखाने भन्नेमा विवाद, धेरै विवादै विवादको बिचमा पावलले दोस्रो पत्र लेख्नुहुन्छ कोरिन्थीको मण्डलीलाई। अनि दोस्रो पत्र चाहिँ लेख्दै गर्दाखेरि अनि यो दोस्रो पत्र चाहिँ अहिले यो पत्र अहिले हामीले पढ्दै गरेको पत्रमा समावेश छैन। यो चाहिँ ब्याकग्राउन्डमा हामीले पढ्यौँ भने थाहा पाउन सक्छौँ। यो कतिमा छ त भन्दाखेरि तपाईँहरूले पल्टाउन सक्नुहुन्छ 2 कोरिन्थी 2:3 र 4। कसैले पढिदिनुहोस् त, 2 कोरिन्थी 2:3 र 4।
र मैले जे कुरा लेखेँ त्यो यस हेतुले लेखेँ कि म आउँदा जुन व्यक्तिहरूद्वारा मैले आनन्द पाउनु पर्ने थियो तिनीहरूद्वारा म दुखित नहौँ, किनकि मेरो आनन्द तिमीहरू सबैको आनन्द हुन्छ भन्ने मलाई तिमीहरू सबैका बारेमा भरोसा थियो। किनभने तिमीहरूलाई दुखी तुल्याउन होइन, तर तिमीहरूप्रति भएको मेरो प्रशस्त प्रेम तिमीहरूले जान भनेर हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई लेखेँ थिएँ।
यो पत्र चाहिँ हराएको छ है। अनि यो चाहिँ किन हराएको छ त भन्दाखेरि पावलले एकदमै हप्की साथ तिमीहरूको बिचमा यति ठुलो समस्या छ, बाधा छ, जुन परिश्रम चाहिँ पावलले 1 वर्ष 6 महिना प्रेरित 18:11 हेऱ्यो भने पाउन सक्छौँ। त्यहाँ चाहिँ 1 वर्ष 6 महिना चाहिँ परिश्रम गरेको फलको भन्दा पनि त्यहाँ चाहिँ धेरै समस्याहरू भएको कारणले उहाँले चाहिँ मनमा चाहिँ आँसु बगाउँदै पीडा र वेदना साथ कोरिन्थीको मण्डलीलाई हप्काएर चेतावनी दिएर लेख्नुभएको पत्र चाहिँ त्यो यसमा समावेश छैन। किन भन्दाखेरि कोरिन्थीको मण्डलीले त्यो चाहिँ एक्सेप्ट गर्न नसकेको कारणले त्यो चाहिँ बिचमा चाहिँ यताउता भएको कुरा हामी भेटाउँछौँ। भने अहिले हामीले पढ्दै गरेको पत्र चाहिँ तेस्रो, तर अहिले यो दोस्रो पत्रमा चाहिँ समावेश गरिएको छ। अनि यहाँ चाहिँ पावलले यो पत्र लेख्नुको कारण भनेको चाहिँ तितसलाई चाहिँ त्यति बेला एफिससमा चाहिँ पावल बस्दै गर्दाखेरि दोस्रो पत्र हप्की साथ लेखेको पत्र चाहिँ को त्यो रिजल्ट नआइसकेपछि तितसलाई चाहिँ फेरि अर्को पत्र तितसलाई चाहिँ कोरिन्थीमा पठाउँदछ। कोरिन्थी भनेको चाहिँ एउटा ग्रिकमा भएको एउटा प्रमुख सहर हो भनेर हामीले जानौँ है। अनि तितसलाई त्यहाँ पठाउँदै गर्दाखेरि तितस पनि कति समय चाहिँ हराउँछ। अनि हराइसकेपछि त्यो रिजल्ट नआइसकेपछि पावल चाहिँ अब एफिससमा 2 वर्ष बसिसकेपछि उहाँ चाहिँ माकेडोनियामा चाहिँ सुसमाचार सुनाउनु दोस्रो यात्रा जानुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ पावलले चाहिँ तितसलाई भेट्छ। अनि के हुन्छ त भन्दाखेरि ओहो, कोरिन्थीको मण्डलीले पनि अब धेरै चेन्ज आयो है, कोरिन्थीको मण्डलीमा समस्या छैन, किन भन्दा अब उहाँहरूको बिचमा चाहिँ अब पश्चाताप भइसकेको छ, उहाँहरूले गल्ती स्वीकारिसकेका छ, र परमेश्वर पनि फर्किसकेको छ भन्ने कुरा चाहिँ तितसले चाहिँ त्यो खबर ल्याउँदछ है। पावललाई तितसले खबर ल्याइसकेपछि चाहिँ अनि पावलले चाहिँ यो चाहिँ एकदमै भित्री हृदय खोलेर धन्यवाद चढाउनुको निम्ति, सेवकाई कस्तो हुँदछ, दुःख कष्ट कस्तो हो भन्ने कुरा बताउनको निम्ति, मेलमिलाप के हो भन्ने कुरा बताउनको निम्ति चाहिँ यो दोस्रो पत्र लेख्नु भएको है। अनि नयाँ सृष्टि के हो भन्ने कुरा बताउनको निम्ति हृदय खोलेर चाहिँ लेख्नुभएको पत्र हो यो दोस्रो पत्र। अब हामी यसमा लाग्नेछौँ। 14 देखि हामी हेरौँ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। आमेन। अब ख्रीष्टको प्रेमले आज तपाईँ र मैले एकचोटि महसुस गरौँ, हामी पनि त्यति बेलाका कोरिन्थीका मण्डलीका विश्वासीहरूमा भएको स्वभाव जस्तै भएको व्यक्ति थियौँ। हामी पापी मानिसै थियौँ, तर ख्रीष्ट चाहिँ हामी सबैको निम्ति मर्नु भएर हामीलाई बचाउनु भएको हो। हामी त्यो विश्वास गर्छौँ। आमेन। यस कारणले यहाँ चाहिँ अब कोरिन्थीको मण्डली अर्थात् हामी सबैजना चाहिँ अब प्रेमको नियन्त्रण हुनुपर्छ है। मण्डली, हामी सबै विश्वासीहरू प्रेमद्वारा चाहिँ नियन्त्रण हुनुपर्दछ भनेर चाहिँ पावलले बताउँदछ। हामी जे गर्छौँ ख्रीष्टको प्रेमले चाहिँ हामीलाई त्यो बाध्य गराएको, प्रेमले चाहिँ नियन्त्रण गरिरहेछ है तपाईँ र मलाई भनेर चाहिँ पावलले चाहिँ बताउँदै हुनुहुन्छ। यो शब्द चाहिँ एकदम गहकिलो शब्द छ। एकचोटि तपाईँहरूले आँखा चिम्लेर एकचोटि त्यो कुरालाई मनन गर्नुहोस् कि म जे गर्छु प्रभुको लागि, मैले जे कोसिस गर्दैछु नि त्यो चाहिँ ख्रीष्टको प्रेमको कारणले हो। ख्रीष्टको प्रेमले चाहिँ हामीलाई चाहिँ विश्वासीहरूलाई कार्य गर्न चाहिँ बाध्य गराउँछ भनेर चाहिँ पावलले चाहिँ भन्दै हुनुहुन्छ खुसी साथ कि यो निश्चय छ कि उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो है। अब हामी संसारमा भएको यो एथेन्समा भएको कुराहरू, त्यो मूर्ति पूजाहरू जसले त्यो मुक्ति हामीलाई दिन सक्दैन थियो, परमेश्वर आफै हामी सबै पाप मानिसको पापको भारलाई उठाउनको निम्ति उहाँ मरिसक्नु भएको थियो। र आज तपाईँ र मैले पनि येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता भनेर विश्वास गर्छौँ भने हाम्रो मृत्युपछि नयाँ जीवन छ, मृत्युपछि हामी उदाउँछौँ। यस कारणले ख्रीष्टको प्रेमको नियन्त्रण आज तपाईँ र म सबैमाथि हुनुपर्दछ भनेर चाहिँ यो खण्डले चाहिँ बताएको छ। यो प्रेम भनेको चाहिँ नयाँ सोच है, जीवन जिउने नयाँ तरिकाको एउटा आधार हो भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्दछ। जसले चाहिँ प्रेमले चाहिँ सुरक्षा खोज्दैन है, आफ्नो सुविधा खोज्दैन, अनि परमेश्वरको लागि त्यो जोखिम मर्ने कुरामा चाहिँ पछि हट्दैन है। प्रभुको लागि चाहिँ हामीले चाहिँ बहाना गर्दैनौँ जुन प्रेम भएको हामी व्यक्तिहरूले है, जिम्मेवारी उठाउने कुराहरूमा हामी बहाना गर्दैनौँ, समस्याहरूमा हामी पछि हट्दैनौँ, किनभने ख्रीष्टको प्रेमले तपाईँ र मलाई बाध्य गराउँछ हरेक कुरा गर्नको निम्ति। यो प्रेम भन्ने शब्द चाहिँ पवित्र आत्माले दिनुभएको एउटा गिफ्ट हो। प्रेम भन्ने शब्द चाहिँ पवित्र आत्माको एउटा फल हो, जुन चाहिँ आज तपाईँ र मेरो बिचमा परमेश्वरले दिनुभएको छ। आमेन। अब यहाँ हामीले चाहिँ यो निष्कर्षमा भन्नुपर्दाखेरि जीवन जिउने तरिकामा अब हाम्रो परिवर्तन भएको छ। ख्रीष्टको प्रेमले चाहिँ हामीलाई बाध्य गराएको छ हरेक कुरा गर्नको निम्ति। हेर्नुहोस् है, अब यहाँ 15 पदमा आएर हेऱ्यौँ भने उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति होइन तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। आमेन। अब यहाँ चाहिँ फेरि अर्को नयाँपन छ। यहाँ चाहिँ भर्खर एउटा 14 पदमा प्रेमको नियन्त्रण हो भने 15 पदमा चाहिँ ख्रीष्टको लागि चाहिँ अब हामी बाँच्ने व्यक्ति हौँ है भनेर चाहिँ कोरिन्थीको मण्डलीलाई पावलले बताउँदै हुनुहुन्छ खुसी साथ। ख्रीष्टको लागि बाँच्ने तपाईँ र म जीवन जिउने तरिकामा अब परिवर्तन आइसकेको छ त्यो कोरिन्थीको मण्डलीमा है। पहिलो पत्र अरू पत्रहरूमा हक्काई र धेरै समस्या थियो, किनभने तिनीहरू नयाँ हुन सकेका थिएन। नयाँ हुनुको लागि पुरानो पहिचानलाई चाहिँ तिनीहरूले गुमाएको कुरा चाहिँ हामीले भेटाउँदैनौँ। तर पछि आएर चाहिँ उनीहरूले पश्चाताप र विश्वाससहित उनीहरू प्रभुमा चाहिँ घुँडा टेकिसकेपछि, त्यो सन्देश ल्याइसकेपछि यहाँ चाहिँ एउटा आशिषै आशिषको कुरा चाहिँ यो दोस्रो कोरिन्थीको पत्रमा चाहिँ हामी पाउन सक्दछौँ है। अनि ख्रीष्टको लागि बाँच्नु भनेको चाहिँ एकदमै अब तपाईँ र मैले हाम्रो शरीर आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीबाट अलिकति अलग भएर अब जीवन जिउने तरिकामा हामी परिवर्तन हुनुपर्छ। हाम्रो पुरानो स्वभावहरूलाई मार्नुपर्छ अनि मात्रै हामी नयाँ हुन सक्छौँ। यही हो कि उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अबदेखि उसो आफ्नै निम्ति होइन तर उहाँको निम्ति बाँच्छन्। अब योभन्दा अलिकति अगाडि आएर हेऱ्यौँ भने के भन्नुहुन्छ पावल, यसै कारण चाहे हामी शरीरमा हौँ चाहे अलग हौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हो। तपाईँ र मेरो लक्ष्य के हुनुपर्छ? अरू संसार र यसमा भएको यावत थोकलाई, व्यक्तिलाई प्रसन्न तुल्याउने होइन, तर प्रभुलाई प्रसन्न तुल्याउने व्यक्ति हामी बन्नुपर्छ है भनेर बाइबलले भन्दछ। ख्रिस्टको लागि बाँच्ने व्यक्ति तपाईँ र म हो। आमेन। चाहे हामी शरीरमा हौँ या अलग हौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हो, किनभने उहाँ हाम्रो निम्ति मर्नुभएको छ। उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। अनि जुन जीवनको विषयमा, जुन विश्वासको विषयमा चाहिँ पावल आफैले वर्णन यहाँ जुन गर्दै हुनुहुन्छ नि, पावलले त्यही जीवन जिएको कारणले गर्दै हुनुहुन्छ। यो पत्रलाई अलिकति व्यक्तिगत पत्रको रूपमा पनि हामीले लिन सक्छौँ। यो पत्रलाई पावलले हृदयदेखि नै ऊ आफू कस्तो व्यक्ति हो भन्ने कुरा देखाउँदैछ, उनीहरूलाई उत्साह दिँदैछ। विश्वास गर्नुभन्दा अगाडि पावल कस्तो थियो त? होइन, एक फरिसी थियो, हिब्रूहरूको हिब्रू थियो, मण्डलीलाई सताउने व्यक्ति थियो, क्रिस्चियन विश्वासलाई नाश गर्ने व्यक्ति थियो। तर विश्वास गरेपछि पावलको जीवनमा के कुरा परिवर्तन भयो त? 2 कोरिन्थी 11मा आएर हेऱ्यौँ भने त्यो कुरा स्पष्टसँग हामीले देख्न सक्छौँ। पावलले चाहिँ आफैलाई चाहिँ के भन्नुभएको छ, पावलको कष्टहरू भनेर बताएको छ। म यहाँ सरसर्ती दुई चारवटा बुँदा पढ्न चाहेँ। 2 कोरिन्थी 11को यहाँ चाहिँ के भन्दै हुनुहुन्छ, के तिमीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जातिहरूका मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूको जोखिममा, परिश्रममा र कष्टमा, कति अनिदो रातमा, भोकमा, प्यासमा, बारम्बार उपवासमा, डन्डीमा र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूको फिक्रीको बोझ ममाथि छ। हेर्नुहोस् त, पावलले आफ्नो दुःख कष्टको बारेमा यो कोरिन्थीको मण्डलीलाई चाहिँ बताउँदै हुनुहुन्छ कि जब हामी ख्रिस्टमा नयाँ हुँदछौँ, तर ख्रिस्टको लागि चाहिँ त्यो भार उठाउने व्यक्ति चाहिँ यस्तो हुनुपर्छ है भनेर चाहिँ पावलले चाहिँ यो मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। पावलले हेर्नुहोस् त, एउटा पावलको जीवन विश्वास गर्नुभन्दा अगाडिको जीवनलाई एकचोटि मूल्याङ्कन गरौँ र विश्वास गरेपछि उहाँको जीवनमा जियाइ नै परिवर्तन भयो। म त जिउँछु ख्रिस्टको लागि भनेर पावलले भन्नुभएको छ है। ख्रिस्टको लागि बाँच्नु भनेर यहाँ 14मा पनि शीर्षक राखेका छौँ है। अनि पावलका कष्टहरू हेऱ्यौँ भने उहाँ चाहिँ एक असल सेवक हुँ भनेर त्यो मण्डलीलाई बताउँदैछ। उसले आफ्नो व्यक्तिगत तौरले आफ्नो अनुभव सेयर गर्दैछ कि तपाईँ र म पनि त्यस्तै हुनुपर्छ। मैले ज्यादै परिश्रम गरेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ होइन, यहुदीहरूको हातमा परेँ, 39 कोर्रा 5 पल्ट गर्दाखेरि हेर्नु त कति धेरै कोर्राहरू खाएको कुरा। अनि 3 पल्ट लौरोले पिटे, 1 पल्ट डुङ्गा चाहिँ आफू चढेको त्यहाँ नष्ट भएको छ, 3 पल्ट चाहिँ म चढेको जहाज नष्ट भएको छ, ढुङ्गाले 1 पल्ट हानिएको छ है। एक दिन एक रात समुद्रमा बिताउनु भनेको त्यो कस्तो क्षण होला, जुन चाहिँ नयाँ भएको कारणले पावलले चाहिँ प्रभुको लागि एउटा जोखिम उठाइएको कुरा चाहिँ हामी भेटाउन सक्छौँ। बारम्बारको यात्रामा नदीहरूको जोखिममा थियो उहाँ है, डाकुहरूको जोखिममा थियो, समुद्री डाकुहरूको जोखिममा थियो, त्यति बेला आफ्नै जातिहरूको जोखिममा थियो होइन, सहरको जोखिम, उजाड स्थानको जोखिम, अन्य जातिको जोखिम, झुटा भाइहरूको जोखिम, होइन, समुद्रको जोखिम, यति धेरै परिश्रम, अघि नै मैले भनिसकेँ, पाल बनाएर सेवकाई गरिरहेको छ पावलले। परिश्रम मैले ज्यादै गरेँ भन्नुभएको छ। कष्टमा, अनिद्रो रातमा, भोकमा, प्यासमा, अनिद्रो रातमा, उपवासमा, ठन्डीमा, नग्नतामा पावल चाहिँ ख्रिस्टको लागि बाँचेको कुरा हामी भेटाउन सक्छौँ। यसैले पावलले यहाँ भन्दै हुनुहुन्छ, अब बाँच्नेहरू चाहिँ उहाँको निम्ति बाँच्नु पर्दछ। तपाईँ र मैले चाहिँ प्रभुको लागि कति जोखिम उठाउनु पर्ने रहेछ। यो वचनले चाहिँ त्यो जसरी पावलले कोरिन्थीलाई बुझाउनको लागि त्यो अनुभव सेयरिङ गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ तपाईँ र मेरो लागि पनि हो। कति परिश्रम चाहिँ प्रभुको लागि गर्नुपर्ने रहेछ, कति सेवामा अझ हामी लाग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो वचनले चाहिँ एकदम तपाईँ र मलाई चाहिँ प्रेरणा दिइरहेको छ है। पहिलोमा प्रेमको नियन्त्रण छ उसमाथि, उहाँमाथि। दोस्रोमा उहाँ ख्रिस्टसँगै बाँच्नु भएको छ, ख्रिस्टको लागि बाँच्नु भएको छ। जीवन जिउने तरिकामा ठुलो ड्रास्टिक चेन्ज आएको छ भनी 16 पदमा हेर्नुहोस् त, दृष्टिकोण, उनले हेर्ने दृष्टिकोण नै चेन्ज भएको कुरा हामी भेटाउन सक्छौँ। 16 पदमा, अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। अब हेर्नुहोस्, हामीले जिउने कुरा, जीवन जिउने कुरा तरिका आधारै परिवर्तन भयो पहिलो नम्बरमा। दोस्रो नम्बरमा उहाँको निम्ति हामी बाँच्नु पर्दछ भन्ने कुरा हामीले यो इक्जाम्पलबाट, पावलको दुःखबाट र यो 14-15 पदबाट थाहा पायौँ भने 16 पदमा चाहिँ अब हाम्रो दृष्टिकोण चाहिँ परिवर्तन हुनुपर्छ। नयाँ पर्सपेक्टिभ तरिकाले अब हामीले सोच्नुपर्छ। विश्वासीहरूले अब सांसारिक आँखाले चाहिँ हेर्ने होइन है भनेर चाहिँ पावलले चाहिँ त्यो कुरा चाहिँ तपाईँ र मलाई चाहिँ बताउँदै हुनुहुन्छ। अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ, सांसारिक दृष्टिकोणले हेर्दैनौँ, आत्मिक दृष्टिकोणबाट आज तपाईँ र मैले चाहिँ हेर्नुपर्दछ, आत्मिक आँखाले हेर्नुपर्छ भनेर चाहिँ पावलले तपाईँ र मलाई चाहिँ बताउँदै हुनुहुन्छ। मानिसको दृष्टिकोणले होइन। हामीले ख्रिस्टलाई त्यति बेला त्यति समय नै हेरिसकेका थियौँ। पावलले ख्रिस्टलाई मानिसको दृष्टिकोणले हेरेको रहेछ। अब उपरान्त त्यस्तो दृष्टिकोण होइन। आज तपाईँ र मेरो दृष्टिकोणमा नयाँ परिवर्तन हुनुपर्छ। तर त्यो नयाँ हुनुको लागि पुरानो दृष्टिकोण हाम्रो मेटाउनुपर्छ। पुरानो कुराले भरिएको छ भने त्यहाँ नयाँ कुरा कसरी स्टोर हुन्छ? एउटा साधारण भाँडामा, भरिएको भाँडामा नयाँ कुरा राख्यो भने के हुन्छ? मिसमार्क्स हुन्छ, होइन? त्यो नयाँ हुनुको लागि त्यो भरिएको भाँडालाई मा भएको कुरालाई अलग गरेर त्यहाँ नयाँ राख्नुपर्छ। त्यो भने जस्तै गरेर नयाँ हुनुको लागि हामीले हाम्रो पहिचान गुमाउनुपर्छ भन्ने कुरा चाहिँ आज तपाईँ र मलाई पावलले अर्थात् परमेश्वर आफैले भन्दै हुनुहुन्छ यो कुरा। हेर्नुहोस्, त्यही भएर आज तपाईँ र मेरो दृष्टिकोणमा परिवर्तन, जीवन जिवाइको तरिकामा परिवर्तन र प्रेमको नियन्त्रणमा परिवर्तन छ छैन, आफूले मूल्याङ्कन गर्दै हामी नयाँ हुनुपर्छ, रिन्यू हुनुपर्छ। अब 16 पद अन्तिम पदमा आएर हेरौँ भने अब यो दृष्टिकोणमा नै परिवर्तन भयो भने होइन, अब हामी कसैलाई चाहिँ मानिसको दृष्टिकोणले नयाँ लियौँ भने यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। यो वचन चाहिँ सबैलाई कण्ठ हुने वचन है। यसकारण कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आज म यही कुरा तपाईँ र मलाई उत्साह दिन चाहन्छु। आज तपाईँ र म ख्रिस्टमा छौँ भने आज नयाँ सृष्टि हो, पुरानो बितिगएको छ। आज हाम्रो दृष्टिकोण, हाम्रो जीवन जिवाइको तरिका होइन, अनि हामीले बाँच्ने, हामीले बोल्ने कुराको सबै कुरा अरूभन्दा फरक हुनुपर्छ, नयाँ हुनुपर्छ भनेर हामीलाई तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। नयाँ हुनुको लागि पुरानो कुरा त्याग्नुपर्छ। अब येशू ख्रिस्ट जब रातको समयमा प्रचार गर्दै हुनुहुन्थ्यो, राति गएर निकोदेमसले चाहिँ येशूलाई भेट्न जानुभयो होइन। अनि येशू प्रभुले भन्नुभयो, नयाँ हुनुको लागि यदि तिमी चाहिँ नयाँ हुन चाहन्छौ भने, परमेश्वरको राज्य देख्न चाहन्छौ भने के भनेको छ त भन्दा, मैले त्यो शब्दलाई ठ्याक्क बिर्सेँ। नयाँ हुनको निम्ति चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ निकोदेमसलाई चाहिँ बताउँदै हुनुहुन्छ, यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ भनेर चाहिँ निकोदेमसलाई भन्नुभयो है। त्यो भएको कारणले आज कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आज तपाईँ र म ख्रिस्टमा छौँ, तर यहाँ एउटा शर्त के छ त भन्दाखेरि पुरानो बितिगएको छ भनेर बताएको छ। हाम्रो जीवनमा भएका सबै कुराहरू चाहिँ पुराना कुराहरू स्वभाव चाहिँ बित्नु पर्दछ। त्यही भएर प्रभुले चाहिँ भन्नुभएको छ है यशैयाको पुस्तकमा, हेर म तेरो बिचमा चाहिँ एउटा नयाँ काम गर्दैछु हैन, म मरुभूमिमा नयाँ बाटाहरू बनाउँदैछु, उहिलेका कुरालाई भुल र अहिलेको कुरालाई विचार गर। परमेश्वरले भन्नुभयो उहिलेका कुरालाई भुल र अहिलेका कुरालाई विचार गर। हामीले नयाँ सृष्टि हुनको लागि आज तपाईँ र मैले पुरानो कुरालाई चाहिँ बिताउनुपर्छ, पुरानो पहिचानलाई बिताउनुपर्छ। जस्तै हामीले मोसाको उदाहरण लियौँ भने मोसाको जीवन तिनवटा कार्यकालमा हामीले विभाजन गरेर हेर्न सक्छौँ। पहिलो कार्यकाल थियो उहाँको त्यो जीवन दरबारमा बित्दाखेरि मोसाले जे सेवकाई गर्न चाहन्थे नि त्यो आफ्नै बलले I am something भनेर आफ्नो जातिलाई छुटकारा गर्नको लागि गएर त्यहाँ झगडा गरेको बिचमा जाँदाखेरि अर्कोलाई मारिदिएको कुरा हामीले स्मरण गरौँ। मोसाको हृदयमा चाहिँ त्यति बेलाको जीवन के थियो त भन्दाखेरि I am something, म कोही हुँ भन्ने त्यो जीवन थियो 40 वर्ष। जब त्यो दरबारबाट ऊ मोसा अलगियो र उजाड स्थानको यात्रामा परमेश्वरले बोलाउनु भयो नि, त्यति बेला भन्नुभयो मोसाले I am nothing, म कोही होइन प्रभु भनेर भन्नुभयो। त्यो जीवनमा के परिवर्तन भयो हेर्नुहोस्, धेरै ठुलो परिवर्तन आएको छ। I am nothing भन्नुभयो। अझ मोसाको 40 वर्षको अझ भन्दा फेरि 80 वर्षको पछिको जीवनलाई हेऱ्यो भने परमेश्वरसँगको त्यो सम्बन्ध झन्झन नजिक भएको र प्रभुको कार्यहरूलाई देखेर उसले भन्छ गड is everything. पहिला कस्तो थियो, I am something भन्ने व्यक्ति अब गड is everything, परमेश्वर नै सबै कुरा हुनुहुन्छ भनेर उहाँले स्वीकार्नु भएको कुरा हामीले उहाँको जीवनबाट देख्न सक्छौँ है। त्यो भएको कारणले आज तपाईँ र म नयाँ हुनुको लागि हामीले पुरानो कुरा मा चाहिँ चेन्ज आउनु पर्दछ। अस्ति हेरेको थियौँ एन्टिओखियाको मण्डलीलाई किन पहिलोपल्ट क्रिस्चियन भनियो त होइन? त्यति बेला अरू सभाघरहरू पनि थियो, तर उनीहरूले चाहिँ ख्रिस्टको चरित्रलाई अपनाएर तिनीहरूले पुरानो स्वभाव सबैलाई मारेको कारणले एन्टिओखियाको मण्डलीलाई क्रिस्चियन भनियो भनेर बताएको छ। अनि अब नयाँ हुनुको लागि हामीले आफ्नो पुरानो पहिचान गुमाउनुपर्छ भन्दै गर्दाखेरि अघि नै हामीले सन्तोष सरले पढ्नुभयो यो हाम्रो उत्पत्ति 12 अध्यायमा जब परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ, अब्राहमले चाहिँ आफ्नो पहिचान चाहिँ गुमाएको छ। बोलावट पश्चात चाहिँ अब्राहम चाहिँ आफ्नो मूर्ति पूजक घरानाबाट अलगिएर बाहिरिएर सम्पूर्ण पारिवारिक सुख सुविधालाई त्यागेर अब्राहम चाहिँ एउटा बिरानो भूमिको यात्रामा चाहिँ गएको छ, जसले गर्दा उनले चाहिँ आफ्नो पुरानो पहिचानलाई चाहिँ गुमाएर परमेश्वरको बोलावटप्रति चाहिँ अब्राहम चाहिँ आज्ञाकारी भइकन चाहिँ उहाँले चाहिँ नयाँ समुदाय निर्माण गर्न चाहिँ उहाँ सफल हुनुभएको व्यक्ति भएको कारणले आज अब्राहमले पुरानो पहिचान गुमायो। अब पावलको घरिघरि इक्जाम्पल नदिई हुँदैन। पावलले पनि आफ्नो पहिचान गुमाएको कुरा हामी फिलिपी 3:8 5देखि 8सम्म पढौँ, कसैले पढिदिनुहोस् सहायताको लागि। फिलिपी 3:5देखि 8सम्म कसैले हुन्छ।
आठौँ दिनमा मेरो खतना भएको हो। म इस्राएल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त सबै ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु।
आमेन, धेरै धन्यवाद। हेर्नुहोस् त, यहाँ पावलले आफ्नो पहिचान सबै गुमाएको छ नयाँ हुनुको लागि है। उहाँले भन्दै हुनुहुन्छ, पावलले याद दिलाउँदै हुनुहुन्छ है, म चाहिँ एक हिब्रूहरूको हिब्रू है, व्यवस्थाको विषयमा भन्ने हो भने म एक फरिसी, बेन्जामिन कुलको व्यक्ति हैन, गमनियलको अधिनमा रहेर चाहिँ हुर्केको त्यति बेला ठुलो शासकको अधीनमा हुर्केको, धेरै शिक्षा पाएको, व्यवस्थाको विषयमा भन्ने हो भने निष्कोट ठहरेको व्यक्ति म पावल, तर म यी सम्पूर्ण कुरालाई चाहिँ फोहोर तुल्य ठान्छु रे। उहाँले चाहिँ पुरानो सबै कुराहरू जति थियो नि त्यो कुरालाई चाहिँ फोहोर तुल्य ठानेर त्यसलाई पन्छिएपछि मात्र उहाँ चाहिँ नयाँ हुनुभएको। यसैले आज तपाईँ र मैले पनि परमेश्वरलाई प्राथमिकता दिने टाइपको कुरा है, अनि हामीभित्र भएका परमेश्वर विरुद्धका कुराहरू सबैलाई त्यागिसकेपछि मात्रै हामी नयाँ हुँदछ। पावलले भन्यो भने आफ्नो नाम, पद, प्रतिष्ठा, सम्मान, वाहवाही, उसका भएको शक्ति होइन, दमस्कसमा चाहिँ उसले चाहिँ क्रिस्चियनलाई मार्न पाऊँ भनेर पुर्जी लिन गएको व्यक्ति, ऊ शक्तिशाली व्यक्ति थियो है। आफ्ना भएको सबै कुरालाई चाहिँ त्यागेर चाहिँ उसले भन्दछ, म यी सब कुरालाई चाहिँ फोहोर तुल्य ठान्छु। आज संसारमा आज परमेश्वरसँगको सम्बन्धमा जति कुराले तपाईँ र मलाई अल्झाइरहेको छ त्यो कुरालाई बाट अलग हुनुपर्छ। तपाईँ फोहोर तुल्य ठानेर परमेश्वरमा चाहिँ आँखा उठाउनुपर्छ नयाँ हुनको लागि। यसैले आजको वचनबाट तपाईँ र मलाई यही कुरा प्रभु भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, तिमीहरू ख्रिस्टमा छौ, त्यो नयाँ हो, तर नयाँ हुनुको निम्ति तिमीहरूले पुरानो कुरा चाहिँ त्याग्नु पर्दछ र पुरानो बितिगएको छ है, अनि नयाँ हुँदछ भनेर चाहिँ परमेश्वरले आज तपाईँ र मलाई चाहिँ भन्दै हुनुहुन्छ। हामी छोटो प्रार्थना गरौँ। यो समय आफूले आफूलाई महसुस गरौँ, पावल कस्तो व्यक्ति थियो र विश्वास गरिसकेपछि उसको जीवनमा, उहाँको जीवनमा कस्तो चेन्ज आयो त्यो कुरालाई महसुस गरौँ। र म कस्तो व्यक्ति थिएँ र विश्वास गरिसकेपछि ममा चाहिँ के कुरा चेन्ज आयो भन्ने कुरा एकचोटि महसुस गर्नेछौँ यो समय र भन्नेछौँ, म कोही होइन प्रभु, तपाईँ नै सबै थोक हुनुहुन्छ, तपाईँ नै मेरो प्राथमिकता हुनुहुन्छ भनेर यो समय हामी स्वीकार्नेछौँ र हाम्रा आँखाहरूलाई उहाँतर्फ लगाउनेछौँ। संसारमा भएको स्रोत साधन, मान सम्मान, धन सम्पत्तितर्फ होइन, तर उहाँलाई चाहिँ पहिलो प्राथमिकता दिनेछौँ। हामी हाम्रा आँखाहरू माथितिर हेर्नेछौँ र ख्रिस्टपट्टि हेर्नेछौँ, किनभने कुनै पनि कुराले हाम्रो जीवनमा हुने कुनै पनि कुराले ख्रिस्टको स्थान लिनु हुँदैन, परमेश्वरको स्थान लिनु हुँदैन। प्रभुले यही कुरा आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, कुनै पनि कुराले परमेश्वरको स्थान लिनु हुँदैन। यदि हामीले आफूलाई बदल्न सक्दैनौँ, हाम्रो आचरणमा परिवर्तन ल्याउन सक्दैनौँ भने ख्रिस्टको म साक्षी बन्नु छु भन्नु गाह्रो पर्छ हामीलाई। यसैले नयाँ हुनुको लागि आज हामीले हाम्रो पुरानो कुराहरू, पुरानो पहिचानलाई गुमाउनु पर्दछ र हामी नयाँ हुँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो वचनको लागि। आज तपाईँको प्रेमले आज हामीलाई बाध्य गराउँछ तपाईँको महिमा गर्नको लागि। हामी तपाईँकै निम्ति बाँच्छौँ र हाम्रो जीवन जिवाइको तरिकै परिवर्तन हुन्छ तपाईँमा आएपछि, र हामीले हाम्रो दृष्टिकोणमा परिवर्तन ल्याउँछौँ र हामीले पुरानो स्वभावलाई मारेर तपाईँमा नयाँ हुन्छौँ भन्ने कुरा हामीले सिक्यौँ। प्रभु, यति ठुलो आशिष तपाईँले हाम्रो जीवनमा दिनुभएको लागि तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्दछौँ। हामी हाम्रो जीवनलाई तपाईँतर्फ हेरेर, परमेश्वरतर्फ हेरेर माथिको कुराको खोजी गर्ने, माथिको कुरामा मन लगाउने व्यक्तिहरू हामी मण्डली सबैजना बनेर तपाईँको एक साक्षी बन्नको निम्ति हामी प्रत्येकलाई अगुवाई गर्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दै सबै बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद छ यो समयको निम्ति। बाँकीको समय म सञ्चालक सञ्चालिकाज्यूलाई दिनेछु, उहाँले लिनुहुनेछ।
हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको छ। उहाँले एकदमै आशिषमय वचन हाम्रो बिचमा बोलेर जानुभएको छ।
चाहिँ हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। यो घडी चाहिँ हामी परमेश्वरको वेदीमा चाहिँ हामीले सक्ने हाम्रो इच्छा अनुसारको भेटी चाहिँ उहाँमा समर्पण गर्नेछौँ। आउनुहोस्, हामी 175 नम्बरको भजन गाउँदै, माफ गर्नुहोला, 174, माफ गर्नुहोला।
प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा। तिम्रो प्रेम उदेको त्यो ममा प्रकट हो, म अधर्मी पापीको आधारमा क्षमा भो, बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा। येशू ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छ डोर्याउन जीवनको बाटोमा, छिट्टै आऊ प्रभु येशू कहाँ। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। यो घडी चाहिँ हामी भेटीको निमित्त प्रार्थना गर्नेछौँ। भेटीको आशिषको निमित्त चाहिँ म सन्जुलाई प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस् सबैजना हामी प्रार्थना गर्नेछौँ। महान जीवित जिउँदो परमेश्वर, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ फेरि पनि। अनि म प्रार्थना गर्न चाहन्छु तपाईँको नाउँमा हामीले जुन भेटी लिएर चढाएका छौँ, पिता परमेश्वर, हामी विश्वास गर्दछौँ जसरी हामीले हाम्रो कामहरूबाट अनि हाम्रो हृदय खोलेर तपाईँ परमेश्वरलाई दिएका भेटी छन्, योबाट प्रभु आज तपाईँ परमेश्वरको धार्मिकता विस्तार गर्नको निम्ति, तपाईँको राज्य विस्तार गर्नको निम्ति प्रभु खर्चिन सकेको होस्। खर्चिएको भण्डारहरूमा तपाईँ परमेश्वरले हामीलाई आशीर्वादले भर्नुभएको होस्। प्रभु हाम्रो हरेक कामहरूमा तपाईँको अनुग्रह सदा हामीमाथि राख्नुभएको होस्। हामीले ल्याएका दिएका यो सानोभन्दा सानो भेटी चाहिँ प्रभु तपाईँकै महिमाको निम्ति खर्चिन सकेको होस्। राख्ने भण्डारहरूमा अनि कसरी चलाउनु पर्छ भन्ने त्यो ज्ञान बुद्धि तपाईँले स्वर्गको ढोकाहरू खोलेर बुद्धि ज्ञानले भर्नुभएको होस्, ताकि चलाउने हातहरूमा अनि प्रयोग गर्ने हरेक त्यो कामहरूमा सबै कुराहरूबाट तपाईँ परमेश्वरकै महिमा भएको होस्। तपाईँकै धार्मिकताको विस्तार गर्नको निम्ति प्रभु चलाउन सकेका हौँ। प्रभु आज यो भेटी छोरो छ, तर प्रभु हामी विश्वास गर्दछौँ तपाईँको आउने दिनहरूमा प्रभु यही सानो भेटीद्वारा तपाईँको महिमाको निम्ति काम हुनेछ। प्रभु यसरी सदा सर्वदा हामी प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरको नाउँमा प्रभु दिनुपर्छ भन्ने हृदय मनहरू सदा तत्पर रूपमा हाम्रो हृदयहरू खोलिदिनु भएको होस्। बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ हामीलाई उद्धार मुक्ति दिनुहुने येशू प्रभुको नाममा, आमेन।
आमेन। हुन्छ, हामी लगभग अन्तिम अवस्थामा आइसकेका छौँ। यो समय चाहिँ सूचनाको भाग, अनि सूचना त हामीसँग खासै महत्त्वपूर्ण सूचनाहरू केही पनि छैन। सदा चाहिँ हाम्रो यो सङ्गति चाहिँ आइतबारको दिन 2 बजेबाट सुरु हुन्छ। अनि तपाईँहरू सम्पूर्ण जतिजना छुट्नु भएको छ आजको भिडियो मार्फत तपाईँहरूले भिडियो हेरेर आशिष लिन सक्नुहुनेछ। अनि त्यसपछि यो आउने आइतबारको सञ्चालन चाहिँ सन्जुले गरिदिनुहुनेछ र वचन चाहिँ हाम्रो लिलियोले ल्याउनुहुनेछ। अनि अन्तिम हामी प्रार्थना गर्नेछौँ। आज जतिजना पनि आउनु सक्नु भएन उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ र आउने दिनहरूमा उहाँहरू आउन सक्नुहुनेछ भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हामी अन्तिम प्रार्थना गर्नु अगाडि चाहिँ हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ। अनि त्यसपछि हामी अन्तिम प्रार्थनाको अगुवाई चाहिँ म आफै गर्नेछु। हालेलुया। परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँको कृपा, तपाईँको अनुग्रहले प्रभु सुरुदेखि अन्तिम भागसम्म तपाईँ परमेश्वर पिताले हामीलाई सबै कुराहरूमा भरिपूर्ण दिनुभएको छ। हामी सबैजना आशिषितले भरिपूर्ण भएका छौँ। प्रभु तपाईँ परमेश्वर पितालाई धन्यवाद। हामीलाई सुरुदेखि अन्तिम भागसम्म सहायता गर्नुभयो। पवित्र आत्माद्वारा प्रभु हामीलाई ज्ञान बुद्धि विवेक दिनुभयो। प्रभु धन्यवाद। हामीले गरेका जति पनि कार्यहरूद्वारा तपाईँको महिमा भएको छ हामी विश्वास गर्दछौँ। अनि अझ पनि हाम्रो जीवन परिवर्तन हुनेछ। अझ पनि प्रभु सुनझैँ हामीले हाम्रो जीवनलाई चाहिँ निखारेर तपाईँमा ल्याउनेछौँ। प्रभु तपाईँ परमेश्वर पितालाई धन्यवाद। अनि जतिजना आज आउनु भएन आफ्नो कामको कारण प्रभु, आफ्नो समस्याको कारण प्रभु तपाईँ परमेश्वर पिताले उहाँहरू सबैजनालाई सुरक्षित साथ राख्नुभएको छ। आउने दिनहरूमा प्रभु आउन सक्ने त्यो वातावरणहरू मिलेको होस्। परमेश्वर पिता तपाईँ प्रभु उहाँहरूको परिवार, उहाँहरूको व्यक्तिगत जीवनमा सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वर पिताले सहायता गर्नुभएको छ। प्रभु साँच्ची नै दिनहरूभरि तपाईँ परमेश्वर पिताले हामीलाई सहायता गर्नुहोस् कि फेरि पनि हामी यो ठाउँमा सबैजना भेला नहुन्जेलसम्म हाम्रो साथमा हाम्रो परिवारमा रहनुभएको छ। हामी सधैँ तपाईँको नजिकतामा, हाम्रो व्यक्तिगत रूपमा हामी तपाईँको नजिकतामा रहन सकेको छ। हामी सबैको जीवनमा आशिषले भर्नुभएको छ प्रभु। धन्यवाद परमेश्वर पिता। यस गरी हामी छुट्नेछौँ। हामी सबैजनाको साथमा, परिवारमा, सबैको काममा, स्टडीमा, सबै कुरामा तपाईँ रहनुभएको सबै प्रार्थना बिन्ती हामी तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। जय मसीह। हुन्छ, सबैजनालाई धन्यवाद।